आज दशौं राष्ट्रिय योग दिवस स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। योगको महत्त्वबारे बुझाउने उद्देश्यले वर्षेनी माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। 2072 साउन 28 गते बसेको मन्त्री परिषद बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरी यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई सुम्पेपछि नेपालमा राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। वैदिक कालमा हिमालयको काखमा ऋषिमुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्तप्राय हुने अवस्थामा आएपछि राज्यले नै योग दिवस मनाउन सुरु गरेको हो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो। विश्व योग दिवस जुन 21 तारिकमा मनाइएपछि नेपालका अभियानकर्मीले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गर्न शान्ति तथा पुनर्निर्माण मन्त्रालय मार्फत मन्त्री परिषद प्रस्ताव गरेका थिए। आयुर्वेदलाई योगसँग जोड्न 2048 चैत 15 गतेदेखि नरदेवी आयुर्वेद अस्पतालमा योग अभ्यास सुरु गरिएको थियो। स्वास्थ्य लाभ, मानसिक शान्तिका लागि योग अभ्यास गर्ने संख्या दिन प्रतिदिन बढ्न थालेको छ। योग दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मानिस शारीरिक र मानसिक रूपले स्वस्थ रहनका लागि योग महत्त्वपूर्ण माध्यम भएको उल्लेख गर्नुभएको छ।